दर्शक मित्र नमस्कार, फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। म हो निमा पङ्सुवा। यति बेला म श्रम संस्कृति पार्कमा छु र तपाईँलाई फेरि पनि पछिल्लो कुरा लिएर आएको छु। मेयर हर्क साम्पाङले केही न केही एउटा मसला दिइरहेको हुन्छ। आज बिहानी पख मेयर हर्क साम्पाङले कोका खोलाको पानी अनि सुम्निमा पारुहाङको लागि जो आर्थिक दाताहरू हुनुहुन्छ, आर्थिक दाताहरूले दिएको अर्थ सङ्कलन अर्थात् आर्थिक सहयोगहरू ग्रहण गर्ने क्रममा एउटा कुरा फेरि पनि अनुरोध गर्नुभएको छ। भर्खरै पाथिभरा क्षेत्र जसलाई मुकुम्लुङ थियो अनि पाथिभरा बनाएर त्यहाँ अतिक्रमण गरिएको र मुकुम्लुङमा फेरि पनि केबुल कार बनाउने विकासका नाममा त्यहाँको धरोहरलाई नष्ट गरिरहेकोमा व्यापक रूपमा विरोध भएको थियो र यसरी विरोध भइरहँदाखेरि मेयर हर्क साम्पाङले जो चन्द्र ढकाल हुनुहुन्छ, केबुल कारका मालिक चन्द्र ढकालको त्यहाँ शिर ढलेको थियो, अपमान भएको थियो। अब चन्द्र ढकालले आफ्नो अपमान भएको शिर ढलेको कुरोलाई उठाउनको लागि अर्थात् शिर उठाउने यदि हो भने चन्द्र ढकालज्यू तपाईँले धराने जनताको लागि 5 किलोमिटरमा लाग्ने 5 किलोमिटरको लागि पाइप उपलब्ध गराउनुहोस्। तपाईमाथि लागिएको जुन लान्छना छ, तपाईमाथि भएको जुन अपमान छ, तपाईमाथि भएको जुन लागिएको जुन दाग छ, त्यो दाग मेटिनेछ। अब धराने जनताको लागि 5 किलोमिटर बराबरको पाइप उपलब्ध गराउनुहोस् भनेर मेयर हर्क साम्पाङले आह्वान गर्नुभएको छ। मेयर हर्क साम्पाङको जुन भनिएको बोली यदि तपाईमाझ पुगेको छैन भने पक्कै पनि हामी मिडियाकर्मीहरूको तर्फबाट पनि चन्द्र ढकालज्यू तपाईँले पक्कै पनि कहीँ न कहीँ केही न केही विकास गर्नुहुन्छ, केही न केही व्यापार गरेर तपाईँले मुनाफा आम्दानी गर्नुहुन्छ र तपाईँले पुण्य कमाउनुहुन्छ। जुन मुकुम्लुङ क्षेत्रमा केबुल कार पुर्याएर त्यस्ता खालको छ भने र त्यहाँ जे जसरी दाग लागेको छ, अब तपाईँले धराने जनताको लागि 5 किलोमिटरको पाइप उपलब्ध गराउनुहोस्। तपाईँमाथि लागेको दाग, तपाईँमाथि लागेको अपमान, तपाईँमाथि लागेको जुन आरोप छ त्यो पखालिनेछ। किनकि त्यहाँ पवित्र एउटा विष्णु पादुका भन्ने मन्दिर छ। विष्णु पादुकाको मन्दिरको जुन पानी अत्यन्त पवित्र छ, त्यो अब हरेक धराने जनताको घर घरमा पुगोस्। पक्कै पनि तपाईँमाथि लागेको पापको मोचन हुनेछ भन्ने कुरा मेयर हर्क साम्पाङले भनिसकेपछि चन्द्र ढकालज्यू अब तपाईँले धराने जनता जो काकाकुल भनिरहेको छ, काकाकुल गुज्रिरहेको छ, अब भने फेरि पनि फागुन चैत वैशाखमा यहाँ पानीको अत्यन्त अभाव हुनेछ। अब तपाईँले 5 किलोमिटरको पाइप उपलब्ध गराउनुहोस्। पक्कै पनि हामी पनि मिडियाकर्मीको तर्फबाट आह्वान गर्न चाहन्छौँ र जुन मेयर हर्क साम्पाङले आज बिहानी पख मात्र आह्वान गर्नुभयो, त्यो आह्वानलाई फेरि पनि हामी मिडिया मार्फत तपाईँलाई थप आग्रह गर्दै धराने जनतालाई पानी खुवाउनको लागि कोका खोलाको पानी ल्याउन यति बेला 22 किलोमिटर लगभग लगभग आइसकेको छ भने अब 22 किलोमिटर नै बराबरको पाइप आवश्यकता परिरहेको खण्डमा चन्द्र ढकालज्यू तपाईँले धराने जनतालाई अब पानी खुवाउने एउटा अवसर मिलेको छ, तपाईँको पाप मोचन गर्ने अवसर मिलेको छ र विष्णु पादुकाको जुन पानी धराने जनतालाई घर घरमा खुवाइदिनुहोस् कि तपाईँले मुकुम्लुङ क्षेत्रमा जसरी केबुल कार पुर्याउन चाहनुहुन्छ, जसरी त्यहाँ हिँड्न नसक्ने ज्येष्ठ नागरिक, वृद्ध बालबालिकाहरूलाई सहज रूपमा केबुल कार पुर्याएर त्यहाँनिर चाहिँ दर्शन गराउन चाहनुहुन्छ, त्यस्तै गरी धरानमा रहेको विष्णु पादुकाको पानी अब धराने जनताको घर घरमा पुर्याउनका लागि 5 किलोमिटर बराबर लाग्ने पाइप किनेर तपाईँले आफ्नो फेरि पनि अमूल्य अत्यन्त जुन अब पापको कुरा पुण्यको कुराहरू हुन्छ, तपाईँले पुण्य कमाउन सक्नुहुन्छ भन्ने आग्रह गरेको छ। त्यसलाई हामी थप थप आग्रह गर्दै अब बाँकी रहेको लगभग लगभग 22 किलोमिटरको पाइप अभाव छ, पाइपको कमी भइरहेको छ। तपाईँले फेरि पनि पाइप किनेर पुण्य कमाउन सक्नुहुन्छ भन्ने फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ।
पक्कै पनि मिडिया मार्फत तपाईँले हेरिसक्नु भएको पनि हुनसक्छ, मेयर हर्क साम्पाङको भनाइ सुनि पनि सक्नुभएको छ। हामी पनि फेरि पनि उहाँले बोलेको कुरालाई जोड्दै र मिडियाबाट तपाईँलाई आग्रह गर्न चाहन्छु। अब तपाईँले एउटा सुनौलो अवसर पाउनुभएको छ। धराने जनतालाई फेरि पनि अब जेठ असार भन्दा अगाडि अब यहाँनिर पानीको अभाव हुनेछ। 5 किलोमिटरको लागि तपाईँले पाइप उपलब्ध गराउनुहोस् अनि धराने जनतालाई फेरि पनि जुन त्यहाँनिर एउटा पवित्र पानी छ, त्यो पवित्र पानी धराने जनताको घर घरमा पुर्याउन आग्रह गर्दै मेयर हर्क साम्पाङले बोलिएको यो कुरोलाई जोड्दै तपाईँलाई आग्रह गर्न चाहन्छु। र दर्शक मित्रहरू, यो भिडियो सक्दो सेयर गरिदिनु होला र हाम्रा चन्द्र ढकालज्यू हुनुहुन्छ, चन्द्र ढकालज्यूको कानमा, चन्द्र ढकालज्यूको आँखामा पुर्याइदिनु होला। पक्कै पनि उहाँले यी अवसरलाई फेरि पनि गुमाउनु हुने छैन र धराने जनतामाथि उहाँले पानी जस्तो अत्यावश्यक कुरालाई चाहिँ पाइप उपलब्ध गराएर पुण्य कमाउनु हुनेछ भन्ने आग्रह गर्दै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, यसलाई सक्दो सेयर गरिदिनु होला कि चन्द्र ढकालज्यूको आँखामा कानमा पुग्ने हुनेछ, उहाँले पुण्य कमाउनु हुनेछ भन्दै मैले यो भिडियो अब मेयर हर्क साम्पाङको बोलीलाई जोड्न गइरहेको छु।
अन्त्यमा अब मुकुमलुङको कुराहरू थुप्रै आएको छ, वार्ता भयो, केबल कार रोकियो भन्ने कुराहरू हैन, अनि यातायात खुल्यो भन्ने कुराहरू छ, राम्रो कुरा छ। अब पैसा त्यसरी रहेछ हाम्रो चन्द्र ढकाल हैन, उहाँ त्यहाँ बदनाम हुनुभयो लाग्छ भने उहाँले हामीलाई चाहिँ नि 5 किलोमीटर पाइप किनिदिएर यहाँ फेरि त्यो उता लागेको दाग चाहिँ उहाँले धुन पाउनुहुन्छ है, हो कि? 5 किलोमीटर पाइप दिनुभयो भने चन्द्र सरलाई म त्यो चिन्दिनँ होइन, उहाँको अनुहार मैले देखेको छैन, अब नाम चाहिँ आएको छ, अब यस्तो गर्यो उस्तो गर्यो भन्ने। हरेक मान्छेलाई एउटा मौका मिल्छ के गल्ती सच्याउने होइन, र लागेको दागहरू धुने मौका मिल्छ। र उहाँलाई एउटा ठुलो दाग लाग्यो है, यस्तो गर्यो उस्तो गर्यो भनेर, र उहाँ मान्नुहुन्छ र सबै तपाईँको यो मेसेज त्यहाँसम्म पुग्छ भने उहाँले हामीलाई कोका श्रम आयोजना भाग 2 मा 5 किलोमीटर पाइप किनेर होइन दान दिनु होला, सहयोग गर्नु होला है। र उता त्यो भएको त्यो मिसअन्डरस्ट्यान्डिङलाई केही हदसम्म होइन तपाईँको चाहिँ सच्याउने मौका पनि छ। 5 किलोमिटरको लागि धेरै त्यत्रो चाहिँदैन पनि होला, लाइक 50-60 लाख यस्तै केही चाहिन्छ होइन, त्यस्तो चाहिन्छ। त्यति होइन, त्यो अब अरबौँ खरबौँको व्यापार गर्ने मान्छेहरूको लागि त्यो त मैले अघि भने नि होइन, त्यो चिज हो। र होइन यहाँ माली दिदी बहिनीले होइन तपाईँको चाहिँ नि एउटा दुईटा म किनिदिन्छु भन्दाखेरि अब त्यस्तो त्यो त फरक पर्दैन है। यो म भन्न चाहन्छु। र हाम्रो पत्रकार साथीहरू पनि मुसमुस हाँस्दै हुनुहुन्छ यहाँ, अब क्यामेरा पछाडि हुनुहुन्छ उहाँहरू। र यो चिज पनि भन्न चाहन्छु र सबैको जय होस् है, सुख शान्ति मिलोस्। पब्लिकलाई कुटेर थुनेर काटेर ठेलेर पेलेर लोकतन्त्र टिक्दैन र लोकतन्त्र नै हो लोकतन्त्रको विकल्प, उन्नत लोकतन्त्र भन्छ। त्यसले गर्दाखेरि जनताभन्दा ठुलो कोही पनि हुँदैन, यो यथार्थलाई पनि हामीले बुझ्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। र सरकारको पनि के अरे बुद्धि पलाओस् र यसरी चाहिँ सबैजना जुटिरहौँ, सबै मिलेर देशलाई उठाउनका लागि होइन जुट्नुपर्छ भन्ने अनुरोध है। यति भन्न चाहेँ। नमस्कार, शुभ दिन।